तर मेरो एजको राइडर चाहिँ त्यति साह्रो कोही पनि थिएन क्या। अनि लाइक म मात्रै हो तर्राको राइडर भन्न खोजेको पनि होइन हिजोको भिडियोमा चाहिँ, त्यस्तो नेगेटिभ पनि नबुझिदिनु होला। सब लाइक नेपालमा त खटारा बाइक दिन्छ नि त सिक्ने ठाउँमा, मैले देखेको छु क्या त्यो हन्डाको 150 सिसीको खटारा बाइक हुन्छ नि त sign. So hello and namaste everyone, welcome back to my another episode of Samurai DMTV. Hey guys, हेर्नु नि कस्तो पानी परिरहेछ भने, अनि आज दिनभरि पानी पर्यो, अनि अहिले चाहिँ रात परिसक्यो हो क्या। अनि आज चाहिँ स्याटरडे हो, अनि तपाईँहरूलाई थाहा छँदैछ होला स्याटरडे चाहिँ म कति धेरै इसोगासी हुन्छु भनेर। मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले अगाडिको भ्लगहरूमा पनि भनिरहेको हुन्छु, स्याटरडे चाहिँ म बिजी लास्टै धेरै इसोगासी अलिक धेरै बिजी बिजी हुन्छु भनेर। अनि स्याटरडे चाहिँ किन बिजी हुन्छु भन्दाखेरि मेन कुरा चाहिँ मेरो बिहानदेखि जस 8 घन्टाको ड्युटी हुन्छ, अनि 8 घन्टाको ड्युटीमा सबै कुरा आफूले गर्नु पर्दाखेरि चाहिँ अलिक गाह्रै हुने रहेछ क्या। अब अनि त्यति मुला 8 घन्टाको ड्युटी हामी 12 घन्टा गर्छौँ ड्युटी, हामीलाई गाह्रो हुँदैन भन्नुहुन्छ भने चाहिँ होइन। अनि हामीले चाहिँ ड्युटी मात्रै गर्ने होइन, अनि साथसाथै पढ्नु पनि पर्छ नि त, अनि पढ्नु पनि पर्छ। अनि त्यही अन्तरालमा भ्लग पनि गर्दैछु म, भ्लग एडिट पनि गर्नु पऱ्यो, अनि अरू अरू कुराहरू पनि हुन्छ कहिलेकाहीँ चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि शनिबार अलिक धेरै सुकासी हुन्छु, अनि सन्डे चाहिँ पुरै फ्री नै हो। शनिबार चाहिँ केही बहाना छैन गाइस, शनिबारको मात्रै बहाना छ मसँग। अनि त्यो त्यही हो। अनि हिजो चाहिँ सुगमकोमा गएको थिएँ, अब भोलि सुगम र म चाहिँ त्यहाँ राकुतेनको अफिस जानुपर्ने छ, सुगमको सिम नोटिफाई पनि गरिदिनु पर्ने छ। अनि प्लस मेरो पनि राकुतेनमा काम छ क्या, मेरो पोइन्टहरू कहाँ गयो गयो अनि खोइ के के भइरहेछ क्या। मेरो पनि राकुतेनको त्यो एप्रीबाट मात्रै कल हुन्छ, त्यो एपबाट मात्रै। अनि मेरो एपको पासवर्डै बिर्सिरहेछु, त्यसको लागि पनि जानुपर्ने छ। अनि सुगमको पनि काम हुन्छ, मेरो पनि काम हुन्छ भनेर जान खोज्दैछु गाइज होइन। अनि सो गाइज, अनि त्यही त हो नि। अनि मैले अलिअलि हिजोको भ्लगमा चाहिँ कुराहरू गर्दै थिएँ नि त, मेरो नामको पछाडिको आयो यस्तो उस्तो भनेर। अनि कतिजनालाई चाहिँ अब ए ऊ बाना बनायो भन्नुहुन्छ होला। त्यही हो मेरो चाहिँ, म चाहिँ धनपुरी तर्रामा त धेरैजना राइडरहरू हुनुहुन्छ, तर मेरो एजको राइडर चाहिँ त्यति साह्रो कोही पनि थिएन क्या। अनि लाइक म मात्रै हो तर्राको राइडर भन्न खोजेको पनि होइन हिजोको भिडियोमा चाहिँ, त्यस्तो नेगेटिभ पनि नबुझिदिनु होला। अनि मलाई चाहिँ अलिक त्यो बुझाउनै आउँदैन क्या, अनि फ्याटफ्याटी के के बोली पठाइदिइहाल्छु, अनि मिलाएर बुझ्नु होला है त। अनि मेरो एजबाट चाहिँ म मात्रै हो क्या त्यसरी त्यति साह्रो क्रेजी क्या, लाइक हुन्छ नि 15,000को साइकल बोकेर धरान गएर, अनि धरान गएर माउन्टेन बाइकिङको ट्रेल हान्नु भनेको पनि एउटा जोसै होला नि त होइन त्यतिखेरको टाइमको। अनि जोस त्यो जोस चाहिँ मसँग थियो। अनि त्यतिखेरको जोस सम्झिँदाखेरि जोस जापान आएर पनि अनि मैले चाहिँ अलिक छिटै जोस नेपालमै माउन्टेन बाइकिङको बारेमा बुझेर होला, जापानमा आएर पनि माउन्टेन बाइकिङ गर्ने मान्छेहरू भेट्दाखेरि चाहिँ लाइक हुन्छ नि माउन्टेन बाइकिङको कुरा मिल्यो भने नचिनेको मान्छेसँग पनि 2-3 घन्टा कुरा जान्छ क्या, त्यस्तो मजा आउँछ माउन्टेन बाइकिङको कुरा गर्न चाहिँ। अनि गाइस चाँडै नै 1K subscriber पुर्याउनु पर्छ है। कति अब 337 सब्सक्राइबर चाहिएको छ मलाई चाहिँ 1K subscriber reach हुन। तपाईँहरू नयाँ हुनुहुन्छ भने don't forget to subscribe my YouTube channel, अनि पुरानो हुनुहुन्छ भने चाहिँ सेयर गरेर नबिर्सिदिनु होला, सेयर गरिदिनु होला। अनि तपाईँहरूले मेरो फेसबुक, इन्स्टा र टिकटकमा पनि फलो गरिदिनु होला, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। अनि लाइक माउन्टेन बाइकिङ चाहिँ एउटा नसा पनि हो गाइस होइन, नसा पनि हो भन्छु क्या म चाहिँ, किनभने यो माउन्टेन बाइकिङको एकचोटि जोस नसा चढेपछि लाइक जुनै देशमा गएर पनि आफूलाई माउन्टेन बाइकिङ गर्न मन लाग्दो रहेछ क्या। अनि स्पेसली जापानमा त अब अभियसली नै साइकल त खतरा हुने पनि भयो यहाँ त। डेली लाइफमै साइकल युज हुने भएर पनि मैले चाहिँ अलिक राम्रै खालको साइकल किनौँ न भनेर पर्खेर पनि बसिरहेको हो। अनि प्लस 1K subscriber reach छिटै भयो भने चाहिँ लाइक म चाहिँ अलिक छिटै साइकल किन्छु भनौँ न, छिटै साइकल किन्छु। रिच भएन भने चाहिँ अलिक बिस्तारै अझै अलिक सेटल त भन्दा पनि अलिक अझै सेभिङ गरेर अनि हल्का लोन सोन नलिकनै साइकल किनौँ भनेर अनि सोचिरहेको छु। सब्सक्राइबर बढेन भने चाहिँ होइन, किन दुःख गर्नु होइन, सब्सक्राइबरै बढ्दैन भने किन लोन गरी गरी आफूलाई प्रेसर बनाउनु भनेर सोचिरहेको छु। अनि सो त्यही हो, don't forget to subscribe my YouTube channel. अनि मेरो साइकल जर्नीको स्टोरीहरू अझै भन्छु। अनि यो मैले यो स्टोरी चाहिँ किन भनिरहेको छु भनेर चाहिँ म अलिक पछि बिस्तारै सबै स्टोरी सुनाइसकेपछि म भन्छु है त। अनि केही न केही राज छ क्या यो स्टोरी भन्नु पछाडि पनि। अनि लाइक यो सबै साइक्लिङको जर्नीको पछाडि पनि मेरो जापान आउनुमा पनि ठुलो हात छ क्या, ठुलो सपोर्ट पनि छ। यो बाटो चाहिँ आउनुहुन्थ्यो कि हुँदैन मलाई चाहिँ त्यति नलेज छैन, तर म चाहिँ हिँडिरहेको हुन्छु क्या। अनि यतापट्टिको चाहिँ ड्राइभिङ स्कुल हो। अनि मलाई पनि यस्तो ड्राइभिङ स्कुलहरूमा है अनि काम गर्न अनि कस्तो भन्नु क्या, ड्राइभिङ स्कुलमा बाइकहरू सिक्न पनि लास्टै रहर लागिरहेछ। अनि यहाँ त लाइसेन्स पास गर्न पनि लास्टै गाह्रो हुन्छ क्या गाइस। अनि बाइकहरू पनि सबै सुपर बाइक हुन्छ क्या, हेर्नु नि कस्तो बवाल हुन्छ क्या, सुपर बाइक कुदाइरहेछन् सब। लाइक नेपालमा त खटारा बाइक दिन्छ नि त सिक्ने ठाउँमा, मैले देखेको छु क्या त्यो हन्डाको 150 सिसीको खटारा बाइक हुन्छ नि त, साइन हन्डा साइनहरू दिइरहेको हुन्छ नि त। यहाँ त लास्टै बवाल बवाल सुपर बाइकमा अनि कति धेरै लाइटहरू के के हुन्छ क्या यहाँको त। अनि बाइकको लाइसेन्सहरू झिक्न पनि लास्टै गाह्रो हुन्छ अरे भनेको सुनेको थिएँ मैले चाहिँ, तर म पनि खोइ झिक्छु कि पछि चाहिँ, अहिले चाहिँ मेरो पनि सोच चाहिँ छैन है। भयो यो ग्राउन्ड त कस्तो हरियो भएछ यार, झन् पानी परेर हरियै हुने भयो अब। अनि अहिले चाहिँ म घर आइपुगेँ, तपाईँहरूलाई ट्रेन देखाएरै जान्छु है त म। एकलट प्रायः ट्रेनहरू चाहिँ देखाइरहेको हुन्छु नि त म मेरो भ्लगमा। अनि ठ्याक्क ट्रेन पनि आयो। अनि त्यो माथि माथिको कुहिरो लागेकोहरू नि कस्तो बवाल देखिएको छ है। ट्रेन त खाली खाली रहेछ, सरर गयो ट्रेन। अनि पानी परिरहेछ। गाइज यार मेरो फेरि हिजो अस्ति फोन फुटेर तनाव छ, कस्तो दशा लागिरहेछ भने यो 2025 चाहिँ मेरो लागि लास्टै स्ट्रगल हुने हुन्छ कि क्या हो यार गाइज, च्यालेन्जिङ हुन्छ जस्तो छ, कति धेरै दशा लागिरहेछ। हो राम्रो पनि होस् भन्ने चाहन्छु। अनि सो त्यही त हो नि, अहिले चाहिँ म घर आइपुगेँ है। अनि आजको डे आउट त यस्तै नै भयो यार, खासै केही नयाँ नौलो हुँदैन क्या।
सो गाइज, अनि अहिले चाहिँ म रुममा आइसकेको। मेरो रुमको हालत देखेर म आफूलाई रुन मन लाग्छ गाइज। भिडियोमा देखायो भने त मेरो त बिल्लै हुन्छ गाइज यार। अनि अहिले चाहिँ म रुम सफा गर्न आँटेको हो गाइज, गाइजहरू रुम सफा गर्न आँटेको है। नेपाली स्टाइलको नेपाली चिया हो क्या यो चाहिँ। फेरि चिया फेरि सानो कपमा जाँदैन, कप पनि ठुलो चाहिन्छ। सो त्यही हो गाइज, यस्तो रुम सफा गर्नुपर्छ, यस्तो रुम सफा गर्नुपर्छ। रुम मात्र होइन, किचन सिचन लुगा सुगा सबै धुनुपर्ने छ गाइज आज। अब मैले हातले लुगा धुने चाहिँ होइन, मिसिनले धुन्छ, तर पनि मिसिनमा हाल्न पनि अल्छी लाग्दो रहेछ क्या यार। को कसको घरमा वासिङ मसिन छ हो कि होइन कमेन्ट गर्नु है त। ए।